हामी लगानीकर्ताहरूले आइपिओ भर्न नपाएको अलि लामो समय भइसकेको छ। त्यसै क्रममा आज हजुरहरूलाई सर्वोत्तम सिमेन्ट लिमिटेडको नयाँ भिडियो लिएर हजुरहरूको सामु उपस्थित भइसकेको छु। कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूको लागि प्रिमियम मूल्यमा 50 कित्ताको लागि आइपिओ बिक्री खुल्ला गर्दैछ। यस कम्पनीको आइपिओ हामीले हात पार्यो भने सर्ट टर्ममा बिक्री गर्ने कि लङ टर्मसम्म होल्ड गरिराख्ने, हामीले यस कम्पनीको आइपिओ हात पार्यो भने दोस्रो बजारमा बिक्री गरेर कति कमाउन सक्नेछौँ, कस्ता लगानीकर्ताहरूको लागि यस कम्पनीको आइपिओ उपयुक्त छ, यस कम्पनीको इपिएस प्रति सेयर नेटवर्थ कति कति छ, लगानीकर्तालाई कम्पनीले कति प्रतिशतसम्म बोनस दिने क्षमता रहेको छ, यस कम्पनीको आइपिओमा 50 कित्ता आवेदन गर्नको लागि कति रकमको आवश्यकता पर्दछ, हामीले यस कम्पनीको आइपिओमा कहिलेसम्म आवेदन गर्न सकिन्छ आदि लगायत सम्पूर्ण डिटेल यस भिडियो मार्फत हजुरले थाहा पाउनुहुनेछ। भिडियोलाई स्किप नगरी अन्तसम्म हेरी हामीलाई साथ दिनुहोला। भिडियो एकदम महत्त्वपूर्ण छ। यो कम्पनी कम्पनी ऐन 2063 अन्तर्गत स्थापित भई नेपाल सरकार उद्योग विभाग इजाजत प्राप्त कम्पनी हो। यस कम्पनीको रजिस्टर कार्यालय काठमाडौँ महानगरपालिका वार्ड नम्बर 32 3 कुने सुविधा नगर काठमाडौँमा रहेको छ। कम्पनीले प्रथम चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई आइपिओ निष्कासन गरी बाँडफाँड गरिसकेको छ भने बाँकी रहेको 27,76,006 कित्ता साधारण सेयर अङ्कित मूल्य 100 रुपियाँमा 260 रुपियाँ 90 पैसा प्रिमियम थप गरी जम्मा 360 रुपियाँ 90 पैसामा एक कित्ताको लागि आवेदन गर्न सकिन्छ भने 50 कित्ताको लागि आवेदन दिन हामीले 18,045 रुपियाँ खर्च गरेर 50 कित्ताको लागि आवेदन दिन सक्नेछौँ। हामीले यस कम्पनीको आइपिओमा न्यूनतम 50 कित्तादेखि अधिकतम 10,000 कित्ताको लागि आवेदन दिन सक्नेछौँ। कम्पनीले प्रथम चरणमा वैदेशिक रोजगारीमा रहेका नेपाली र स्थानीय बासिन्दाहरूको लागि आइपिओ बिक्री खुल्ला गरिसकेपछि सर्वसाधारणको लागि आइपिओ बिक्री खुल्ला गर्न लागेको हो। कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूको लागि भोलि फागुन 13 गतेबाट
बुक बिल्डिङबाट सर्वसाधारणको लागि प्रिमियममा
आइपिओ बिक्री खुल्ला गर्दैछ। फागुन 13 गतेबाट फागुन 16 गतेसम्म यस कम्पनीको आइपिओमा आवेदन गर्न सक्नेछ। सर्वसाधारण लगानीकर्ताहरूको पूर्ण आवेदन नपरे फागुन 27 गतेसम्म लम्बिनेछ। साधारण लगानी फिर्ता हुने अवधि 3 वर्ष 9 महिना रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 4 वर्ष 7 रहेको छ। कम्पनीको आर्थिक वर्ष 79-80मा सम्पन्न भएको लेखा परीक्षण प्रतिवेदन अनुसार निर्माण अवधि ब्याज सहित जम्मा लागत 12 खर्ब 22 करोड 6 लाख 79,209 रुपियाँ रहेको छ। यस कम्पनीको इपिएस प्रति सेयर नेटवर्थ कति कति छ सो थाहा पाउँ। आर्थिक वर्ष 79-80मा यस कम्पनीको प्रति सेयर नेटवर्थ 185 रुपियाँ 36 पैसा, आर्थिक वर्ष 80-81मा 207 रुपियाँ 22 पैसा हुने कम्पनीको प्रक्षेपित लक्ष्य रहेको छ। त्यसैगरी यस कम्पनीको प्रति सेयर नेटवर्थ आर्थिक वर्ष 81-82मा 204 रुपियाँ 33 पैसा हुने कम्पनीको प्रक्षेपित लक्ष्य रहेको छ। त्यसैगरी आर्थिक वर्ष 82-83मा 199 रुपियाँ 82 पैसा हुने कम्पनीको प्रक्षेपित लक्ष्य रहेको छ। त्यसैगरी यस कम्पनीको इपिएस आर्थिक वर्ष 79-80मा 5 रुपियाँ 28 पैसा, आर्थिक वर्ष 80-81मा 7 रुपियाँ 22 पैसा हुने कम्पनीको प्रक्षेपित लक्ष्य रहेको छ। त्यसैगरी आर्थिक वर्ष 81-82मा 22 रुपियाँ 11 पैसा हुने कम्पनीको प्रक्षेपित लक्ष्य रहेको छ। त्यसैगरी आर्थिक वर्ष 82-83मा 25 रुपियाँ 49 पैसा हुने कम्पनीको प्रक्षेपित लक्ष्य रहेको छ। यो भनेको कम्पनीको एकदम राम्रो लक्ष्य रहेको छ। गत आर्थिक वर्षमा यस कम्पनीको प्रति सेयर नेटवर्थ 185 रुपियाँ 36 पैसा रहेको थियो भने यस आर्थिक वर्षबाट क्रमशः बढ्दै जाने 207 रुपियाँ 22 पैसा, 204 रुपियाँ 33 पैसा र आर्थिक वर्ष 82-83मा घट्न सक्ने अनुमान गरेको छ। घटेर 199 रुपियाँ 82 पैसा हुने प्रक्षेपित लक्ष्य रहेको छ। त्यसैगरी यस कम्पनीको इपिएस गत आर्थिक वर्षमा 5 रुपियाँ 28 पैसा रहेको थियो भने यस आर्थिक वर्ष बढेर 7 रुपियाँ 22 पैसा हुने, 81-82मा 22 रुपियाँ 11 पैसा हुने, त्यसैगरी 82-83मा 25 रुपियाँ 49 पैसा हुने कम्पनीको प्रक्षेपित लक्ष्य रहेको छ। यो भनेको इपिएस एकदम राम्रो लक्ष्य रहेको छ। हामी लगानीकर्ताहरूले यस कम्पनीको आइपिओमा आवेदन गरेर आइपिओ हात पार्यौँ भने हामीले यस कम्पनीको आइपिओ दोस्रो बजारमा बिक्री गरेर 25-30 हजार सजिलैसँग कमाउन सक्नेछौँ। यस कम्पनीको आइपिओ हामीले हात पार्यो भने सर्ट टर्ममा बिक्री नगर्नु होला, लङ टर्मको लागि उपयुक्त रहेको छ यो कम्पनी। लङ टर्मसम्म होल्ड गरेर बोनस खानु नै हजुरहरूलाई उपयुक्त हुनेछ। हजुरहरूले यस कम्पनीको आइपिओ हात पार्यो भने लङ टर्मसम्म होल्ड गरेर राख्नुभयो भने हजुरहरूले 25-26% लगानीकर्ताहरूलाई डिभिडेन्ड दिने कम्पनीको क्षमता रहेको छ। हजुरहरूले लङ टर्मसम्म होल्ड गरेर बोनस खानुहोला। साना लगानीकर्ताहरूलाई यो कम्पनी राम्रो छैन, किनकि हामीले यस कम्पनीको 50 कित्ता आइपिओमा आवेदन गर्न पनि हामीलाई 18,045 रुपियाँ लाग्ने हुँदा 18,045 रुपियाँ जम्मा गरेर आइपिओ भर्नुपर्ने हुन्छ। यो भनेको ठुलो रकम हो। साना लगानीकर्ताहरूसँग पैसा हुँदैन र साना लगानीकर्ताहरूले यस कम्पनीको आइपिओमा आवेदन गर्न नपाउने हुँदा सो लगानीकर्ताहरूको लागि यो कम्पनी चाहिँ बेफाइदा रहेको छ। पैसा सङ्कलन गर्न नसक्ने हुँदा सो लगानीकर्तालाई राम्रो छैन यो कम्पनी। ठुला लगानीकर्ताहरूलाई पैसा हुने हुँदा सो लगानीकर्ताहरूको लागि चाहिँ यो कम्पनी एकदम राम्रो छ। लङ टर्मसम्म होल्ड गरेर बोनस खान पनि यो कम्पनी एकदम राम्रो छ। एकदम राम्रो कम्पनी छ। नाफा गएको कम्पनी हुनाले हजुरहरूले सर्ट टर्ममा बिक्री नगर्नु होला। लङ टर्मसम्म होल्ड गरेर हजुरहरूले लङ टर्मको लागि होल्ड गरी बोनस खानुहोला। सर्ट टर्मको लागि भन्दा पनि यो कम्पनी लङ टर्मको लागि एकदम राम्रो छ। लगानीकर्ताहरूलाई लङ टर्मको लागि बोनस दिने कम्पनीमा राम्रो क्षमता रहेको छ। हामी लगानीकर्ताले चाहिँ अङ्कित मूल्य 100मै आइपिओ भर्न पाउँदैनौँ र प्रिमियममा कम्पनीले आइपिओ निष्कासन गरेको हुँदा कम्पनीको आइपिओ चाहिँ एकदम महँगो रहेको छ। सर्वसाधारण लगानीकर्ताहरूको लागि भोलिबाट कम्पनीले आइपिओ बिक्री खुल्ला गर्दैछ। हजुरहरूले यस कम्पनीको आइपिओमा आवेदन गर्नको लागि पैसा सङ्कलन गरी यस कम्पनीको आइपिओमा आवेदन गर्न नछुटाउनुहोला, आइपिओ भर्नुहोला। यस्तै यस्तै सेयर मार्केट आइपिओ सम्बन्धी भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिरहनुहोला। फेरि अर्को नयाँ भिडियो लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि बाई बाई।